सबैलाई जय मसीह, ह्याप्पी न्यू इयर। आज वर्षको पहिलो हप्ता, जसजनाले हामीलाई हेर्दै हुनुहुन्छ तपाईँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ परमेश्वरको घरमा। प्रत्येक वर्ष परमेश्वरले हामीलाई वचन दिनुहुन्छ अनि त्यो वचन चाहिँ हाम्रो सालैभरि हाम्रो जीवनमा काम लागिरहेको हुन्छ, सालै पछाडि काम लागिरहेको हुन्छ। यो समयमा जब म परमेश्वरसँग प्रार्थना गर्दै थिएँ, म जनवरी फर्स्टभन्दा अगाडि, न्यु इयर इभभन्दा अगाडि कुरा गरौँ, त्यो वचन मैले पाइसकेको थिएन। त्यो वचन कतिखेर पाउँछु भन्ने म प्रतीक्षामा थिएँ, तर मेरो परमेश्वर मसँग बोल्नुहुन्छ, तर उहाँ ढिलो ढिलो गर्दै हुनुहुन्थ्यो। मैले सुनेको अनुभव र महसुस मैले गरेको थिइनँ। अनि म प्रार्थना पनि गर्दै थिएँ, किनभने परमेश्वरले जब हामीलाई दिनुहुन्छ, उहाँले जहिले समयमा दिनुहुन्छ। अनि बाइबलले भन्छ परमेश्वरको समय चाहिँ सधैँ सुन्दर हुन्छ। आमेन। हामी चाहिँ कोही बेला तातै खाउँ जली मरौँ गर्छौँ, तर परमेश्वरले जब हामीलाई दिनुहुन्छ त्यो समय एकदमै सुन्दर हुन्छ, पर्फेक्ट टाइमिङ हुन्छ। जब म हिउँ सोर्दै थिएँ, घरमा हिउँ सोर्दै थिएँ, म प्रार्थना पनि गर्दै थिएँ, परमेश्वरसँग प्रार्थना गर्दै थिएँ। अचानक प्रभु मसँग बोल्नुभयो अनि प्रभुले मलाई भन्नुभयो, यो वर्ष म सबै परिवारलाई पुनर्स्थापना गर्नेछु, रेस्टोरेसन म ल्याउनेछु। त्यही भएर परमेश्वरले यो वर्ष हाम्रो परिवारमा उहाँले पुनर्स्थापना गर्दै हुनुहुन्छ, रेस्टोरेसन उहाँले ल्याउँदै हुनुहुन्छ। सायद तपाईँको परिवार कम्प्लिट छ होला, तर तपाईँले सोचेको जस्तो कम्प्लिट छैन, किनभने परमेश्वरको वचन कम्प्लिट हुनुको लागि चाहिँ हामीलाई वचन चाहिन्छ। सायद तपाईँले सोचिराख्नु भएको छ होला, मेरो परिवारमा त्यो अभाव छ, मेरो परिवारमा त्यो कुराको अभाव छ, त्यो कुरा पुगेको छैन। तर म तपाईँलाई भनौँ, यो वर्ष परमेश्वरले तपाईँको परिवारमा एउटा होलनेस, कम्प्लिसन, एउटा कम्प्लिट एउटा परिवार उहाँले बनाउँदै हुनुहुन्छ। आमेन। सायद यो आज मैले बोलेको वचन सबैको लागि नहुन सक्छ, मैले भन्नु खोजेको विश्वव्यापी मण्डलीको निम्ति नहुन सक्छ, तर यो वचन चाहिँ जसले हाम्रो सेवकाईलाई पछ्याएको छ, जो चाहिँ हाम्रो सेवकाईबाट आशिषित भएको छ, ती व्यक्तिहरूको निम्ति हो, तपाईँको निम्ति हो। जसले मलाई हेर्दै हुनुहुन्छ तपाईँको निम्ति हो। तपाईँले विश्वास गर्नुहोस्। जब परमेश्वरले वचन दिनुहुन्छ नि, वचन दिनुहुँदाखेरि एउटै वचन उहाँले आम विश्वासीलाई या विश्वव्यापी मण्डलीलाई उहाँले एकैचोटि दिनुहुन्न, किनभने जब तपाईँले प्रकाशको पुस्तकमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर 7वटा मण्डली छ। ती 7वटा मण्डलीलाई परमेश्वरले विभिन्न किसिमको वचन दिनुभएको छ, डिफ्रेन्ट काइन्ड अफ वर्ड दिनुभएको छ। कुनैमा तपाईँले सिमिलरिटी पाउनुहुन्न, तपाईँले उस्तो उस्तै पाउनुहुन्न। कारण किन भन्दाखेरि ती 7वटा लोकल मण्डली छ नि, स्थानीय मण्डली छ नि, त्यो 7वटा स्थानीय मण्डलीमा विश्वव्यापी मण्डली पसेको हुन्छ। विश्वव्यापी मण्डली त्यो 7वटा मण्डलीभित्र एउटामा परेको हुन्छ। त्यस्तै आज मलाई परमेश्वरले भन्नुभएको वचन चाहिँ परमेश्वरले यो वर्ष तपाईँको परिवारलाई पुनर्स्थापना गर्दै हुनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। परमेश्वरले तपाईँको परिवारलाई ईश्वरीय परिवार बनाउन चाहँदै हुनुहुन्छ। गडली फ्यामिली, ईश्वरीय परिवार कस्तो हुनुपर्छ? सायद तपाईँले आफ्नो परिवारलाई अहिले हेर्दाखेरि सायद त्यो देख्नुहुन्न होला, स्वाभाविकै हो। तर सुन्नुहोस्, हामी हेराइमा होइन, हामी देखाइमा होइन, तर हामी विश्वासमा हेर्नुपर्छ। आज म तपाईँलाई जब यो वर्ष म वचनहरू बोल्दै जान्छु, डुस एन्ड डन्सको बारेमा म तपाईँलाई प्रचार गर्दिनँ। जस्तो श्रीमतीलाई प्रेम गर्नुको छ भने भ्यालेन्टाइन डेमा रोज फ्लावर दिनुपर्छ अनि एकचोटि मुखमा होइन निधारमा किस गर्नुपर्छ, त्यो पाराको म वचन प्रचार गर्दिनँ। अफकोर्स त्यो कुरा हामी गर्छौँ। कसरी भन्दाखेरि हामी शरीरमा हामी गर्दैनौँ, तर हामी आत्माको अगुवाईमा हामी गर्छौँ। I love you पनि श्रीमतीलाई जहिले पाए तैँले तपाईँले भन्नुहोस् त, नाटक गर्दैछ क्या हो भन्छ, हो कि होइन भन्नुहोस् त। तर जब आत्माको अगुवाईमा तपाईँले बोल्नुहुन्छ, श्रीमान हो, हामी कतिपय हाम्रो श्रीमतीलाई हामीले मुखले बोल्दैनौँ, हामी हातले या शरीरले हामी माया देखाउन चाहन्छौँ। तर बाइबलले केसम्म पनि भन्छ भने श्रेष्ठ गीतमा तपाईँले हेर्नुभयो भने मेक लभ विथ वर्ड, केबाट प्रेम चाहिँ केद्वारा देखाऊ भन्छ, बोलेर देखाऊ भन्छ। केद्वारा? बोलेर देखाऊ। त्यो भएर समटाइम आफ्नो श्रीमतीलाई I love you पनि भन्नुपर्छ।
आमेन। अब फेरि जहिले पाए तहिले होइन, तपाईँलाई थाहा हुन्छ यतिखेर मैले भन्दाखेरि ठ्याक्कै हुन्छ। अब रिसको झोकमा श्रीमती भएको बेला तपाईँले भन्नुहोस् न I love you होइन, तपाईँको टुटुल्का आउनु सक्छ। एकजनाले प्रपोज गर्यो अरे, एकजनाले प्रपोज गर्न गयो अरे केटीलाई, अनि केटीलाई प्रपोज गर्दाखेरि त अन्तिममा त फ्लावर दिएको अरे, त टुटुल्का पो निधारमा पो टुटुल्का बोकेर आयो अरे। अनि के उसले I love you भनेको मान्यो त, स्वीकार गर्यो त भन्यो अरे। गर्ने यो टुटुल्का चाहिँ के हो भन्दा भन्यो अरे, यो टुटुल्का मैले फुल दिएको, फुल दिँदाखेरि उसले मलाई गमलाले हान्यो अरे। त्यस्तो हुनसक्छ, कोही बेला ट्रान्जेक्सन नमिल्दाखेरि, समय नमिल्दाखेरि त्यो हुनसक्छ। तर यी सबै कुरा हामी भ्यालेन्टाइन डेमा हाम्रो श्रीमानको के हो, हामी त्यो कर्तव्यहरू निभाउँछौँ। श्रीमतीलाई डेटिङ लाने, बाहिर सपिङ लाने, बाहिर खानु लाने, त ती हरेक कुराको पनि हामी आत्माको अगुवाईमा जब हामी ती गर्छौँ नि, पर्फेक्ट टाइमिङमा हामी गर्छौँ। त्यो भएर यो वर्ष हामी परिवारको बारेमा विशेष हामी जोड दिन्छौँ, विशेष हामी फोकस दिन्छौँ। तर त्यो फोकस चाहिँ यो कुरा गर्नुपर्छ, यो कुरा गर्नु हुँदैन, यो कुरा गर्नुहुन्छ भन्दा पनि हामी प्रकाशमा हामी बोल्नेछौँ। कतिजनाले मलाई प्रश्न गर्छ, पास्टर जोसेफ तपाईँ प्र्याक्टिकल वचन बोल्नुहुन्न भनेर मलाई कतिले प्रश्न गर्छ। प्र्याक्टिकल भनेको व्यावहारिक वचन बोल्नुहुन्न। सुन्नुहोस् प्रिय, व्यावहारिक वचन कस्तो मलाई सिकाउनुहोस् न। जबसम्म हामीमा प्रकाश आउँदैन नि, हामी व्यावहारिक बन्न सक्दैनौँ। यदि हामी शारीरिक कुराबाट कुनै पनि व्यावहारिक कुरा हामी गर्छौँ भने त्यसलाई वर्क्स, त्यसलाई के भन्छ, वर्क्स अफ फ्लेस भन्छ, शरीरको काम भन्छ। अनि शरीरको काम चाहिँ सबै डेड वर्क बाइबलले भन्छ, मृत्युको कामहरू। अनि त्यो मृत्युको कामले हामीमा मित्र, त्यस कारणले जब हामी रेभोल्युसन सुन्छौँ नि, प्रभु यीशुले कस्तो रेभोल्युसन पत्रुसलाई दिनुभयो होला? पानीमाथि हिँड्नको लागि उहाँले तालिम दिनुभयो, प्र्याक्टिकल पत्रुसलाई सिकाउनु भयो? अफकोर्स सिकाउनु भएन, तर पत्रुसलाई उहाँले प्रकाश दिनुभयो। त्यो प्रकाश अनुसार ऊ पानीमाथि हिँडेको छ। त्यस्तै मण्डली, परमेश्वरको वचनको प्रकाश जब तपाईँले लिनुहुन्छ, विश्वास गर्नुहुन्छ नि, त्यस पछाडि ट्रान्सफर्मेसन तपाईँले आफ्नो परिवारमा यो वर्ष देख्दै जानुहुन्छ। अफकोर्स हामी सबैको पर्फेक्ट फ्यामिली छैन, कम्प्लिट फ्यामिली छैन, तर सुन्नुहोस् प्रिय, जब तपाईँले आज बोलिएको वचन सुन्दै र विश्वास गर्दै हृदयमा राख्दै तपाईँ हिँड्नुहुन्छ, पवित्र आत्मालाई तपाईँले काम गर्न अनुमति दिनुहुन्छ नि, त्यति नै तपाईँको परिवार आस्ते आस्ते थाहै नपाई उहाँले परिवर्तन गर्नुहुन्छ। सबैले भन्नुहोस् त आमेन। एउटा घटना तपाईँले पाउनुहुन्छ जुन चाहिँ पुरानो नियममा, त्यो चाहिँ अहिले प्रोफेटिक टाइम, अहिले हाम्रो टाइममा हो। किनभने त्यहाँनिर तपाईँले हेर्नुभयो भने जब परमेश्वरले मिश्र देशबाट, दासत्वको देशबाट उहाँले बाहिर निकाल्नुभयो नि इजरायलीहरूलाई, बाहिर निकाल्नु हुँदाखेरि मोसाले फारोलाई आएर भन्छ, मेरो मानिसलाई जान देऊ ताकि हामी हाम्रो परमेश्वरको आराधना गर्न चाहन्छौँ, परमेश्वरको हामी चाडहरू मनाउन चाहन्छौँ। तर फारोको हृदय धेरै कठोर हुन्छ। कारण किन? किनभने त्यो बेलामा मिस्रीहरूले, फारोले सबै इजरायलीहरूलाई आफ्नो दास बनाएको थियो, नोकर बनाएको थियो, उनीहरूको कामदार बनाएको थियो। त्यस कारणले गर्दाखेरि फारोले जान दिएन। परमेश्वरले उसको हृदयलाई पनि कठोर बनाउनु भयो। तर कठोर हृदयमा तपाईँलाई थाहा छ बाइबलले के भन्छ भने परमेश्वरले विपत्ति एकपछि अर्को विपत्ति परमेश्वरले प्लेग पठाउनु भयो। जब परमेश्वरले प्लेग पठाउनु भयो, उसको हृदय झनै कठोर भएको छ। अनि त्यहाँ तपाईँले एउटा घटना पाउनुहुन्छ। त्यस पछाडि तपाईँलाई थाहा छ एउटा विपत्ति, कस्तो विपत्ति छ, त्यहाँनिर चाहिँ अन्धकार छाएको छ, सारा मिश्रीमा अन्धकार छाएको छ। तर इजरायलीको घरमा चाहिँ त्यहाँ ज्योति आएको छ। बाइबलले के भन्छ भने 3 दिनसम्म उनीहरू आफ्नो स्थानबाट उठ्न सकेन। हेर्नुहोस् त, उनीहरू मुख पनि गर्न सकेन, उनीहरू कहीँ पनि जान सकेन। कारण किन? अन्धकारले छाएको थियो। तर ज्योति चाहिँ इजरायलीहरूको घरमा थियो। अब सुन्नुहोस्, यहाँनिर तपाईँले अन्धकार र ज्योतिको दुईटा तपाईँले पाउनुहुन्छ। यो अन्धकार भनेको कस्तो अन्धकार थियो? यति घोर अन्धकार थियो। बाइबलले भन्छ त्यो अन्धकार चाहिँ नि प्रिय, नेचुरल यो डार्कनेस होइन, यो प्राकृतिक यो अँध्यारो होइन, तर सुपर नेचुरल डार्कनेस हो। यो अलौकिक अँध्यारो, जुन अँध्यारो चाहिँ दियो बालेर हट्दैन, जुन अँध्यारो चाहिँ लाइट बालेर हट्दैन। सायद यदि त्यो अन्धकारलाई हटाउने उनीहरूसँग शक्ति थियो भने उनीहरू त धेरै धनी थियो, उनीहरूसँग धन सम्पत्ति थियो, उनीहरूसँग क्यान्डल थियो, उनीहरूसँग विभिन्न किसिमको परिकारहरू थियो, हरेक कुराहरू थियो, उनीहरूले उज्यालो पार्न सक्थ्यो नि, तर सकेन। कारण किन? त्यो बेलाको सुपर नेचुरल डार्कनेस थियो। अब हेर्नुहोस्, संसारलाई दिनदिनै नि अन्धकारले ढाकिरहेको छ। संसारको मान्छेले हेर्छ तर उनीहरूले देख्न सक्दैन। कारण किन? उनीहरू घोर अन्धकारमा छ। तर सुन्नुहोस्, बाइबलले भन्छ उनीहरूको वासस्थान भनेको उनीहरूको घरमा चाहिँ परमप्रभुको ज्योति थियो। प्रिय सुन्नुहोस्, यो वर्ष साथ संसारको मान्छेहरूसँग उनीहरूको घरमा अन्धकार होला, उनीहरू कहाँ हिँड्दैछ उनीहरूलाई डेस्टिनेसन थाहा छैन होला। तर परमेश्वरले यो वर्ष तपाईँको घरमा सुपर नेचुरल लाइट उहाँले दिँदै हुनुहुन्छ। अलौकिक ज्योति परमेश्वरले तपाईँको परिवारमा उहाँले लिँदै हुनुहुन्छ होला। तपाईँ सोचिराख्नु भएको छ अहिले पनि, कसरी हुनसक्छ होला मेरो परिवारमा ट्रान्सफर्मेसन, कसरी हुनसक्छ होला मेरो छोराछोरीमा परिवर्तन, यो असम्भव छ। तर म भनौँ, मानिसमा हो त्यो कुरो असम्भव छ, तर परमेश्वरमा त्यो कुरा विश्वास छ। जब तपाईँले हरेक कुरामा हार खानुहुन्छ नि, त्यो बेलामा परमेश्वरले हात दिनुहुन्छ। हामी कोही बेला हरेक कुरा समात्छौँ, मेरो छोराछोरीलाई मैले सुधार्नुपर्छ, मेरो श्रीमतीलाई मैले सुधार्नुपर्छ, मेरो श्रीमानलाई मैले बाटोमा ल्याउनुपर्छ। तपाईँले आफ्नो सामर्थ्य र शक्ति प्रयोग गर्नुहुन्छ, तर जब तपाईँले आफ्नो हात छाड्नुहुन्छ नि, त्यो हात परमेश्वरले पक्रिनुहुन्छ। आज समस्या हाम्रो परिवारमा यही भएको छ, मैले गर्नुपर्छ अनि मात्र घर निर्माण हुन्छ, मैले गर्नुपर्छ अनि मात्र घरमा शान्ति हुन्छ। तपाईँले परमेश्वरलाई आफ्नो स्थान दिनुभएको छैन। तब जब तपाईँले आफ्नो स्थान प्रभुलाई दिनुहोस् त, त्यो 12 वर्ष रगत बग्ने स्त्री हेर्नुहोस् त, उसले आफ्नो सबै धन सम्पत्ति सिधाइसकेको थियो, धेरै वैद्यलाई उसले देखाइसकेको थियो, उसको अवस्था नाजुक भएको थियो, अन्तिम परिस्थिति उसमा आएको थियो। तर जब उसले प्रभु यीशुलाई भेट्यो नि, अन्तिममा उसको 12 वर्ष अगाडिबाट रोग बग्ने सबै निको भएको छ। त्यति मात्र होइन, प्रभुले भन्नुभयो शान्तिसँग जाऊ। आमेन। जे कुरा तिम्रो हुनुपर्ने थियो त्यो कुरा निको भएको छ। अनि त्यो शान्ति कस्तो शान्ति दिनुभयो थाहा छ? मैले तपाईँलाई भनिनँ लास्ट विक, शान्ति भनेको के हो? सालोम। सालोममा समृद्धि पनि पर्छ, प्रस्पेरिटी। उसले जे कुरा सिधाएको थियो नि, प्रभुले उसलाई आशिष दिनुभयो। अनि अन्तिममा ऊ गरिब थियो, तर प्रभुलाई भेटेको कारणले गर्दा ऊ धनी भएको छ, ऊ समृद्धिमा जिएको छ। त्यति मात्र होइन, ऊमा अशान्ति थियो, उसको परिवार बिग्रेको थियो। विचार गर्नुहोस् न, यदि पैसा छैन भने नि मान्छेले गन्ती गर्दैन प्रिय, हो कि नै भन्नुहोस् त? उसँग केही पनि थिएन, सायद होला त्यो बेलामा उसको आफन्त परिवार हरेकले उसलाई छाडिसकेको थियो होला, माया मारेको थियो होला, उसलाई बिर्सिसकेको थियो होला। तर प्रभुले भन्नुभयो सालोम, तिमीमा शान्ति होस्, शान्तिसँग तिमी जाऊ, तिमी शान्तिमा जाऊ। हरेक कुरा परमेश्वरले उसलाई दिनुभयो, निको मात्र पार्नु भएन। प्रिय, कोही बेला हाम्रो जीवनमा समस्या यो नै छ, मैले गर्नुपर्छ, मैले गर्नुपर्छ। तपाईँलाई थाहा छ, यस्तो मान्छेहरू यति छिटो निको हुन्छ नि, तपाईँले याद गर्नुभएको छ, जो चाहिँ अन्तिम स्टेजमा पुगेको छ त्यो मान्छे चट्टै निको हुन्छ। तर जो चाहिँ बिबिचमा छ, उसले आधी परमेश्वरलाई विश्वास गर्छ अनि आधी उसले आफूलाई विश्वास गर्छ भने उसलाई निको हुनु गाह्रो हुन्छ। तर जीवन यस्तो होस् कि ताकि केही कुरा नहोस्, हरेक कुराहरू उसले जब हात उठाउँछ नि अनि मात्र परमेश्वरले पक्रिनुहुन्छ। कोही बेला हामी बलियो हुन चाहन्छौँ, हामी लुते हुन चाहँदैनौँ, हामी दुर्बल हुन चाहँदैनौँ। तर सुन्नुहोस् प्रिय, परमेश्वरको अनुग्रह यतिखेर सिद्ध हुन्छ कि हाम्रो दुर्बलतामा मात्रै परमेश्वरको अनुग्रह सिद्ध हुन्छ। लाइक पोल लाइक पोल के हुन्छ थाहा छ? पोजिटिभ पोजिटिभ के हुन्छ थाहा छ? रिपेल हुन्छ। जस्तो तपाईँले चुम्बक लिनुहोस्, एउटै pole south pole south pole पऱ्यो भने जोल्ठाउनुहोस् त के हुन्छ? जोल्ठिन्छ? जोल्ठिन्छ भन्नुहोस् त? जोल्ठिँदैन। जोल्ठिन्छ? जोल्ठिँदैन चुम्बक। तर नर्थ पोल र साउथ पोल, नेगेटिभ र पोजिटिभ जब तपाईँले जोड्नुहोस् त खडाप्पै जोडिन्छ। परमेश्वर पोजिटिभ हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, हामी दुर्बल छौँ। जब हामी दुर्बल हुन्छौँ नि अनि मात्र परमेश्वरसँग हाम्रो मिलाप हुन्छ। परमेश्वरको सामर्थ र शक्ति हाम्रो जीवनमा हामी थाहा पाउँछौँ। जब मोसाले रिक्वेस्ट गर्यो, मेरो मानिसलाई जान देऊ, let my people go, मेरो मान्छेलाई जान देऊ। फारोले भने अह म जान दिन्न। उसले विपत्तिमाथि विपत्ति आइपर्दा पनि अह म जानु दिन्न, मेरो प्राण जाओस्, म जानु दिन्न यी मानिसहरूलाई। अनि उसको अधिकृतहरूले आएर फारोलाई भन्छ, फारोज्यू, सरकार, महाराजा, तपाईँलाई थाहा छैन, तपाईँ आधी गिदी हुनुहुन्छ। हेर्नुहोस् त, यो इजरायलीहरूलाई रोकेको कारणले गर्दा, तपाईँले जान नदिएको कारणले गर्दा आज मिश्र देश खलास भइसक्यो, मिश्र देश नष्ट भइसक्यो। हेर्नुहोस् त, विपत्तिले कस्तो भइसक्यो। अब यो देश दिनदिन डुबेर जा। फारोले भन्छ, ठिकै छ, म जान दिन्छु, तर मेरो स्वार्थ छ, स्वार्थ छ। के स्वार्थ? यहाँ हेर्नुहोस् त, हामी हेर्नेछौँ प्रस्थानको पुस्तक 10:8-11 सम्म। अनि मोशा र हारून फारोका ल्याइए। उनले तिनीहरूलाई भने, जाओ, परमप्रभु तिमीहरूका परमेश्वरको आराधना गर। तर जानेहरू चाहिँ को को हुन्? को को जाने, को को जाने? मोशाले भने, हामी, हाम्रो केटाकेटी, हाम्रो बालबच्चा, बुढाबुढी, छोराछोरी, भेडा बाख्रा, गाईबस्तु लिएर जानेछौँ, किनकि हामीले परमप्रभुको निम्ति चाड मनाउनु पर्छ। फारोले भने, तिमीहरूका परमप्रभु तिमीहरूसँगै रहून्। मैले तिमीहरूलाई आफ्नो आइमाई, यो आइमाई भन्ने शब्द वचनमा छैन, यहाँ छैन, तर नेपालीले मात्रै जोडेको छ, अरू ट्रान्सलेसन तपाईँले पाउनुहुन्न, किनभने यो शब्द पनि नराम्रो हो। र बालबच्चाहरूलाई समेत जान दिने। फारोले के भन्यो? तिमीहरूका परमप्रभु तिमीहरूसँग रहून्, मैले तिमीहरूलाई आफ्ना बालबच्चाहरू समेत जान दिने। तिमीहरूको मनमा केही दुष्ट अभिप्राय छ। अह, यसो हुँदैन। तिमी पुरुषहरू मात्र गएर परमप्रभुको आराधना गर, किनकि तिमीहरूले त्यही माग गरेका छौ। अनि मोशा र हारून फारोको सामुनेबाट लघारिए, भनेको बाहिर निकाले। यहाँ हेर्नुहोस् त, फारोले के भन्दैछ? ठिकै छ, मेरो स्वार्थ यो छ, तर तिमीहरू जाने चाहिँ को को हो? हामी सबै परिवारको सबै हामी जानेछौँ। हामी बुढाबुढी पनि छाड्ने छैनौँ, हाम्रो छोराछोरी हामी छैनौँ, हाम्रो बालबच्चा केटाकेटी पनि छाड्ने छैनौँ, त्यति मात्र होइन, हाम्रो गाईबस्तुहरू पनि कुनै पनि छाड्ने छैनौँ। तर फारोले के भन्छ? तिमीहरू सबै जाऊ, जाँदा हुन्छ, तिमीहरू जाऊ, परमेश्वरको आराधना गर, चाहिँ यहीँ छोडा। हेर्नुहोस् है, यहाँ तपाईँले के पाउँदै हुनुहुन्छ? प्रकाश तपाईँले पाइसक्नुभयो। फारो भनेको एउटा शैतानको प्रकार हो, it's a type of शैतान, एउटा डेभिल हो। यहाँ शैतानले के भन्दैछ? तिमीहरू सबै गए हुन्छ, तर तिमीहरूको बाल बच्चाहरूलाई चाहिँ यहीँ छाडा। हेर्नुहोस्, आज हाम्रो जीवनमा पनि यही फारोको आत्माले कोही बेला कता कता काम गरेको तपाईँले पाउनुहुन्छ। छोराछोरीहरू घरमै बस्छ, हामी मात्रै जान्छौँ। किन? यिनीहरूले वचन बुझ्दैन। छोराछोरीहरू घरमै बस, सेवा नजाऊ, तिमीहरू यहीँ बस, मोबाइल हेर, आइप्याड हेर, तिमीहरू गेम खेल, यहीँ बस, हामी मात्रै जान्छौँ। आज यो आत्माले कतिवटा प्यारेन्ट्सहरूलाई मेरो नानीले बुझ्दैन, तपाईँ भन्नुहुन्छ मेरो नानीले ध्यान दिँदैन। तर म एउटा कुरा तपाईँलाई भनौँ, नानीहरूले ध्यान नदिए तापनि उनीहरूको हृदयको कानले सुनिराखेको हुन्छ। जब उनीहरूको हृदयको कानले सुन्छ नि, एक दिन उनीहरूले त्यो कुरा बुझेको हुन्छ। किनभने यदि नानीहरूले बुझ्दैन भने तपाईँले कोही बेला प्रश्न गर्नुहोस्, कठिनै कुरोको उत्तर तपाईँले पाउनुहुन्छ। तपाईँले बोलेको भन्दा धेरै कुरा नानीले बुझिरहेको हुन्छ। तर परमेश्वरको कुराहरूमा, परमेश्वरको वचनमा चाहिँ हामी भन्छौँ नानीले बुझ्दैन भनेर। अब हेर्नुहोस्, यो मिश्रीलाई नि, मिश्रीलाई हिब्रू भाषामा मिजराइम भन्छ। के भन्छ? मिजराइम। मिजराइमको अर्थ के हो भने दोब्बर तनाव हो, डबल स्ट्रेस। के हो रे? Double stress. मिश्रको अर्थ के हो रे? डबल स्ट्रेस, मिनिङ दोब्बर तनाव। अब तपाईँहरू कतिजना चाहनुहुन्छ तपाईँ चाहिँ कनान देशमा प्रवेश गरेको, तर आफ्नो छोराछोरी चाहिँ संसार जुन चाहिँ मिश्रमा रहेको तपाईँ चाहनुहुन्छ? अफकोर्स हामी चाहँदैनौँ, तर कता कता हामी प्यारेन्ट्सहरूले हामीले नजान्दो पाराले उनीहरूलाई संसारिक बाटोमा हिँडेको देख्दै देख्दै पनि हामी कोही बेला अन्धो भई पठाउँछौँ, भन्ने बेलामा हामी भन्दैनौँ, तर जब समय टाढो हुन्छ त्यस पछाडि हामी भन्छौँ अनि नानीहरूले टेर्दैन। कारण किन भन्दाखेरि नानीहरूलाई हामीले मिश्रमा छाडेको कारणले गर्दाखेरि। आज संसारमा तपाईँले हेर्नुहोस्, धेरै विश्वासीहरूमा आमा बाउहरूले, प्यारेन्ट्सहरूले, अभिभावकहरूले उनीहरूले कनानको आशिष पाइरहेको छ, ती शान्ति, आनन्द, सुरक्षा पाइरहेको छ, तर आफ्नो छोराछोरी भने चाहिँ उनीहरू मिजोरममा छ, उनीहरू डबल स्ट्रेस, दोब्बर तनावमा छ। तपाईँलाई याद छ, तपाईँको नानी कोही बेला तपाईँले हेर्नुहुन्छ, नानीलाई हेर्दाखेरि तपाईँले देख्नुहुन्छ, ओहो मेरो नानी अहिलेसम्म जिम्मेवार पाउने समय भएको छैन, तर किन नानी स्ट्रेसफुल छ, नानी किन तनावमा छ? केही कुरा देख्नु बित्तिकै त्यो बारेमा नसोच्नु पर्ने, उता खेल्नु पर्ने, हाँस्नु पर्ने, रमाउनु पर्ने समयमा किन स्ट्रेसफुल तपाईँ देख्दै हुनुहुन्छ, तनावमा नानीहरू देख्दै हुनुहुन्छ? किन तपाईँले नानीहरूलाई त्यो सोच्ने, त्यो नसोच्नु पर्ने, तर किन त्यो नानीहरू तपाईँले देख्दै हुनुहुन्छ? अलिकति अँध्यारो हुनु बित्तिकै उनीहरूलाई लाइटको खाँचो हुन्छ, रेस्टरुमसम्म पनि उनीहरू जाँदैन, उनीहरूको हृदयमा डर छ। उनीहरूलाई किन डर लाग्छ? किनभने थाहा छ, हामीले उनीहरूलाई मिजोरममा छोडेको कारणले गर्दाखेरि। जब तपाईँले संसारको कुरामा नानीलाई तपाईँले छाड्नुहुन्छ नि, संसारको कुराले चाहिँ जहिले हामीलाई डबल स्ट्रेस दिन्छ, भनेको दोब्बर तनाव, दोहोरो तनाव हामीलाई दिन्छ। विडम्बनाको कुरा आज यो नै छ, प्यारेन्ट्सहरू चाहिँ कनान देशमा उपभोग गरिरहेको छ, तर आफ्नो छोराछोरी भने चाहिँ मिजोरममा छ। अब के ढिलो भएको छ? अफकोर्स छैन। परमेश्वरले यो वर्ष तपाईँको परिवारलाई पुनर्स्थापना गर्दै हुनुहुन्छ, रेस्टोर गर्दै हुनुहुन्छ, पहिलेको भन्दा दोब्बर स्वास्थ्य बनाउँदै हुनुहुन्छ। परमप्रभुले तपाईँको परिवारलाई ईश्वरीय परिवार बनाउँदै हुनुहुन्छ। तर समय ढिलो भएको कारणले कति प्राय हामीले त्यसको नि थाहा छ, त्यो कुराको हामीले मूल्य चुकाउनुपर्छ। त्यो मूल्य के हो? छोराछोरी बिग्रेको प्यारेन्ट्सहरूलाई सोध्नुहोस् न, उनीहरू कति धेरै रुन्छ भनेर। उनीहरूले मुख छोपेर हिँड्नुपर्छ समाजबाट, के पो भन्ला कि, कन्फिडेन्ट त्यो हुँदैन। लिडरसिपमा पनि ला मेरो लिडरसिपलाई के भन्ला, औँलाउला भन्ने कुराको डर हुन्छ। कारण किन? किनभने हाम्रो छोराछोरी मिजोरममा छोडेको कारणले गर्दा। तर सुन्नुहोस्, तपाईँको लागि पनि आशा छ। यो वर्ष परमेश्वरले तपाईँको जीवनमा अचम्मको आश्चर्य कर्म उहाँले गर्दै हुनुहुन्छ। तपाईँको परिवारमा स्पेसली फ्यामिली ब्लेसिङ यो वर्ष परमेश्वरले तपाईँलाई दिँदै हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। अनि फारोले के भन्यो? अब हामी जानु दिन्नौँ। कसलाई? यो नानीलाई हामी जान दिन्नौँ। आज हेर्नुहोस् त, संसारमा तपाईँले हेर्नुहोस् त, सबैभन्दा टार्गेट नि अहिले नानीहरूलाई गरेको छ। कारण किन? त्यो नानी नै भोलिको दिनको लागि उनीहरू कर्णधार हुन्, भविष्यको एउटा न्यू जेनेरेसन, अपकमिङ जेनेरेसन उनीहरू हुन्। परमेश्वरले जब हामीलाई बोलाउनुहुन्छ नि, बोलाउँदाखेरि कहिले पनि एक्लो बोलाउनुहुन्न। जब परमेश्वरले हामीलाई बोलाउनुहुन्छ, जहिले पनि परिवार बोलाउनुहुन्छ। जब परमेश्वरले नोआलाई बोलाउनु भयो नि, बाइबलले भन्छ नोआ मात्रै धर्मी भेटाए। त्यहाँ भन्दैन परिवार सबै धर्मी भेटाए, आठैजना धर्मी भेटाए बाइबलले भन्दैन, तर एकजना मात्रै नोआलाई उहाँले धर्मी भेटाउनु भयो। त्यस पछाडि परमेश्वरले भन्नुभयो, Noah, come you and your household. उहाँले भन्नुभयो आऊ, कहाँ? जहाजमा। कारण किन भन्दाखेरि अब म संसारलाई नाश गर्दैछु, संसारलाई म न्याय गर्दैछु। परमेश्वरले नोआ र नोआको परिवारलाई सबै जहाजमा परमेश्वरले बोलाउनु भयो। त्यस्तै प्रिय, संसारमा पनि परमेश्वरले न्याय गर्दै हुनुहुन्छ, तर त्यो न्यायको बिचमा पनि थाहा छ, नोआले जहाजमा परमप्रभुको उपस्थिति, शान्ति, हरेक कुरालाई उसले अनुभव गरेको छ। आमेन, हालेलुया। परिवारमा यदि तपाईँ सायद धर्मी हुनुहुन्छ, परमेश्वरको बाटोमा तपाईँ हिँड्नुभएको छ भने, एक्लो परिवारमा हुनु छ भने पनि तपाईँको निम्ति अझै पनि आशा छ। प्रिय, निराशा नहुनुहोस्। परमेश्वरले तपाईँको हरेक आँसुहरू मलाई थाहा छ, परमेश्वरलाई थाहा छ। तपाईँको हरेक, तपाईँले परमेश्वरसँग पुकार गर्नुभएको हरेक शब्दको लेखा परमेश्वरले लिनुभएको छ। उहाँले तपाईँलाई भुल्नुभएको छैन।
उहाँले तपाईँलाई बिर्सिनु भएको छैन। तपाईँ सधैँ उहाँको सम्झनामा हुनुहुन्छ। तर आफूमा कहिले पनि हार नखानुहोस्। Do not give up. कहिले पनि गिभ अप नगर्नुहोस्। प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँको निम्ति बाटो बनाउँदै हुनुहुन्छ। हो, तपाईँले देख्नुहुन्न होला, जति प्रार्थना गर्नुहुन्छ त्यति बिग्रेको देख्दै हुनुहुन्छ होला। तर सुन्नुहोस्, कोही बेला नि राम्रो कुरा बनाउनुको लागि सबै कुरा बिगार्नुपर्छ। सबैले भन्नुहोस् त amen, hallelujah, amen, praise the Lord. अब हामी नभनौँ नानीहरूले बुझ्दैन भनेर, नानीहरूले बुझ्दछ। अब हामीले के गरौँ नानीहरूलाई, स्पेसली नानीहरूको लागि? सायद कतिजनाको नानीहरू छैन होला, तर तपाईँ सुनिराख्नुहोस्, यो कुरा एक दिन तपाईँलाई काम लाग्छ। वचन जब हृदयमा गाडिन्छ नि, एक दिन न एक दिन तपाईँलाई काम लाग्छ। सायद तपाईँको छोराछोरी अब छैन होला, हुर्किसक्यो होला, तर तपाईँको नाता नातिना छ नि, काम लाग्छ। तपाईँले उनीहरूलाई प्रभुको बाटोमा हुर्काउनुपर्छ। हितोपदेशको पुस्तक हामी जाउँ, यहाँनिर के भन्छ? हितोपदेश 22:6 भन्छ, बालकहरूलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्केर जाने छैन। Train up a child in the way he should go, and when he is old, he will not depart from it. यहाँ तपाईँले बालकहरूलाई ऊ हिँड्ने बाटोमा तालिम देऊ भनेर तपाईँले पाउनुहुन्छ। तर लिटरल ट्रान्सलेसनमा तपाईँले हेर्नुभयो भने यो के हो भने, बालकहरूलाई ऊ हिँड्ने बाटोमा तालिम देऊ होइन, बालकहरूलाई ऊ हिँड्ने बाटोको मुखमा तालिम देऊ भन्छ। केमा? मुखमा। Train up your children, train up your children in the way of his mouth. उसको मुखमा तालिम दिनुहोस्। अब यो भन्नु खोजेको के हो? मुखले के जनाउँछ? स्वादलाई जनाउँछ। के जनाउँछ? स्वादलाई जनाउँछ। प्राकृतिक रूपमा तपाईँले हेर्नुभयो भने नि, जब कुनै पनि बालकलाई सानोमा के कुरा चखाइन्छ नि, त्यो कुरा जीवनभरि उसले भुल्दैन। बुझ्दै हुनुहुन्छ? जस्तो उदाहरणको लागि तपाईँलाई आज त्यो कुरा किन मनपर्छ? कारण तपाईँको आमाले सानोमा तपाईँलाई चखाएको छ। तर जब तपाईँको आमाले या बुवाले तपाईँलाई चखाए नि के कुरा, चखाउँदाखेरि उसले मिठो मान्दैन। मेरो छोरालाई पहिलोचोटि हामीले खाना खुवाउँदाखेरि यस्तो मुख बटारेको छ, यस्तो मुख बटारेको छ, उसले खानु मान्दैन। तर तपाईँले फेरि खुवाउनुहुन्छ। कारण किन? त्यो खुवाइ चाहिँ स्वास्थ्य हो भनेर तपाईँलाई थाहा छ। तपाईँले कहिले पनि गिभ अप गर्नुहुन्न। अनि जुन कुरा तपाईँको जिब्रोमा अहिलेसम्म झुन्डेको छ भने याद गर्नुहोस्, त्यो तपाईँको प्यारेन्ट्सले तपाईँलाई चखाएको हो। सायद तपाईँ उमेरमा अहिले वृद्ध हुनुभयो होला, तर स्टिल तपाईँ अझै पनि आफ्नो आमाले बनाएको खाना तपाईँलाई मिठो लाग्छ। कारण किन? तपाईँलाई सानोमा चखाएको छ, त्यो तपाईँको मुखमा झुन्डेको छ। जब मेरो बिहा भयो, बिहा भइसके पछाडि नेपालमा म बस्दै गर्दाखेरि जब म गोर्खाबाट मेरो ससुरालीबाट आबो खैरेनीमा आएँ, आबो खैरेनीमा आउँदाखेरि त्यहाँ मैले एउटा भैयालाई भेटेँ। अनि भैयाले सिद्रा बेच्दै रहेछ। अनि मैले भैयालाई सोधेँ, भैया यो सिद्रा कस्तो कस्तो छ तपाईँसँग भनेको, जाउँ न मेरो गोदाममा, म तपाईँलाई सबै देखाउँछु। गएको त वाओ सिद्रा कति धेरै सिद्रा। अनि मेरो श्रीमतीले मलाई भन्दै थियो, अब भर्खर भर्खर बिहा गरेको, छिटो बोल्दैन, बिहा गरेको धेरै वर्षमा चाहिँ हामीभन्दा छिटो बोल्छ। उसले मलाई भन्दै थियो, नखानु सिद्रा भन्दै थियो, कुहिएको माछा रहेछ भन्दै थियो। अनि मैले भने, मलाई मनपर्छ, तिमीहरू खाँदैनौ भनेको, हामीले त अहिलेसम्म खाएको छैन, हाम्रो गाउँमा खाँदैन। तिमीहरू गाउँमा नखाए तापनि हाम्रो गाउँमा सबैले खान्छ। मैले सिद्रा किनेर आएँ, स्वाटाएर घरमा, ससुराले घरमा बेलुका आफैले पकाएँ, अरू कसले पनि खाएन, मैले मात्र खाएँ। मेरो श्रीमतीलाई चखाएको, खानु मानेन। भोलिपल्ट पनि त्यही खानु पर्यो भनेर पकाउन खोजेको, त्यो प्लास्टिक खोजेको, मैले प्लास्टिक भेटिनँ। सोधखोज गरेँ, मुसाले खायो कि त्यत्रो प्लास्टिक नलानु पर्ने एकैचोटि। अनि भरे आमाले के भन्नुभएछ, मलाई इन्डाइरेक्टली भन्नुभयो, डाइरेक्टली भन्नु भएन, छोरीलाई भनेछ, त्यो कुहिएको माछा कसले लिएको, घरै गनायो भनेर उहाँले त फालिदिनु भएछ। अनि मैले आमालाई भने, आमा सिधा त मलाई एकदम मनपर्छ, किनभने यो हामीले सानैदेखि खाएको, यसको अचार झन् कति मिठो हुन्छ। आमाले भन्नुभयो, अब ज्वाइँलाई अप्ठ्यारो, नयाँ नयाँ ज्वाइँ, ज्वाइँ यो त कुहिएको माछा होइन ल, होइन र, रोग हुँदैन उहाँले भन्दै हुनुहुन्थ्यो। होइन आमा, खाने बानी भएपछि मिठो लाग्छ, तपाईँ पनि टेस्ट गर्नुहोस्। अबे अबे अबे, हामी त कहिले पनि खाएको छैनौँ, हामी खाँदैनौँ। मेरो मम्मीले अहिलेसम्म बनाउनु भएको सिद्रा र किनेमा यति मिठो लाग्छ, यति मिठो लाग्छ। फेरि मम्मीहरूलाई मिठो मात्रै भनिदिनुहोस् कि वाक्कै पर्ने गरी खुवाउनुहुन्छ। आज पनि त्यही खुवाउनु भएको थियो। 3 दिन भयो उहाँले पकाउनु भएको, आज पनि त्यही मलाई ब्रेकफास्ट मलाई दिँदै हुनुहुन्थ्यो, त्यही खाएर मैले आएको। अनि मेरो श्रीमतीले पहिलोचोटि चाख्दाखेरि नाक उसको झन्डैले बाङ्गियो। कारण किन? उसले कहिले किनेमा खाएको रहेन रहेछ। अनि म चाहिँ के खाने? किनेमा खाने। अनि त्यो पनि कस्तो गनाउँछ होइन? काममा तपाईँले नतताउनुहोस्, फेरि सारा संसार गनाउन सक्छ। सिद्रा नतताउनुहोस्। मेरो मम्मीले पकाउनु भएको सब्जीहरू कतिहरू छ नि, अझै मेरो मुखमा झुर्निन्छ। वाउ, गुन्द्रुक र आलुको झोल। अरूलाई यहाँको छोराछोरी के भन्छ? छी भन्छ। कारण किन? यिनीहरूले म्याकडोनल्ड पहिले खाएको छ, त्यो भएर उनीहरूलाई त्यो मिठो लाग्छ। तपाईँले खैरेहरूको फुडहरू तपाईँलाई कस्तो लाग्छ, यिनीहरू अघाउँछ र जस्तो लाग्छ तपाईँलाई होइन? यिनीहरू के भएको होला, हामीले जस्तो किन यस्तो नखाएको होला भन्नुहुन्छ। उनीहरूले हामीलाई हेरेर भन्छ यिनीहरू के पाखे, यिनीहरू के हो? किनभने कारण किन? उनीहरूको र हाम्रो जिब्रोको स्वाद फाल्टो छ। कारण किन? सानोमा उनीहरूलाई अर्कै चखायो, हामीलाई अर्कै चखायो हो। त्यो भएर पूर्व र पश्चिमको, ऊ पूर्वको, म पूर्वको, ऊ पश्चिमको, हाम्रो खानकीमा अझै कोही बेला झगडा हुन्छ, कम्प्रोमाइज हामी गर्दैछौँ। एकचोटि वाचिपाको बारेमा सोधेँ, कसले नखाँदो रहेछ? अनि मैले बनाउने भएँ। बनाएको त सबैले आएर वरिपरि 8-9 जनाले आएर हेर्छ, परिवार आएर हेर्छ, केही भन्दैन, ज्वाइँले के गरेको भनेर मनमा नै सोच्दो रहेछ, ज्वाइँ के भयो, ज्वाइँ ठिस भयो कि के भयो। अनि भरे एकजनाले आएर भन्नुभयो, ज्वाइँ यस्तो भुत्ला पनि खान्छ भन्नुभयो। खाने यही हो, हामी त कहिले खाएको छैनौँ। अनि मैले जो जसलाई चखाएँ, तितो हुँदो रहेछ, तर कस्तो कस्तो लाग्यो। अनि पछि मैले बिस्तारै खुवाउँदै गरेँ। मेरो ससुराले अहिले वाचिपा मन पराउन थालेको छ, अन्तिम टेस्ट भए तापनि। किन मैले यो कुरा भन्दैछु? जसरी वचनले के भन्दैछ, बालकहरूलाई ऊ हिँड्ने बाटोमा मुखको तालिम देऊ। मुखको भनेको के हो? उसको चखाइ। जसरी हामीले आफ्नो नानीहरूलाई नि सानोमा के कुरा दिन्छौँ नि, वृद्ध अवस्थासम्म उसलाई त्यसको तृष्णा हुन्छ। त्यस्तै नानीहरूलाई पनि परमेश्वरको कुराहरूमा आत्मिक कुराहरू तपाईँले चखाउनुहोस्। अब तपाईँ भन्नुहुन्छ, पास्टर जोसेफ तपाईँले भन्दा सजिलो सुनिन्छ, तर मेरो नानी मान्दैन। कसैको नानीहरू मान्दैन, मेरो छोरा पनि मान्दैन। परमेश्वरको कुराहरू मैले उसलाई देखाएँ भने आबा it's boring मलाई आफै भन्छ, उसले मलाई डाइरेक्ट भन्छ। तर उसलाई म के गर्छु थाहा छ? उसलाई म फकाउँछु, फुल्लाउँछु। कारण किन? परमेश्वरको कुरा म उसलाई सिकाउन चाहन्छु। यदि तपाईँको नानी बिरामी छ, उसले दबाई खानु मानेन भने तपाईँले के गर्नुहुन्छ? ठिकै छ, नखाने रहेछ, छोडिदिन्छु भन्नुहुन्छ? प्यारेन्ट्सहरू भन्नुहुन्छ? भन्नुहुन्छ? भन्नुहुन्न। कसले भन्नुहुन्छ? भन्नुहुन्न। तपाईँ के लाउनुहुन्छ? जुक्ति लाउनुहुन्छ, आइडिया रच्नुहुन्छ। त्यो आइडिया के हो? तिमीले यदि यो खायो भने तिमी स्वस्थ हुन्छौ, तिमी हस्पिटल जानु पर्दैन, सुई पनि लाउनु पर्दैन। त्यति मात्र होइन, तिमीले मन परेको कुरा के छ नि, म तिमीलाई किनिदिन्छु, के मनपर्छ भन त। है, तिमी कहाँ घुम्नु जाने, म त्यो ठाउँमा लान्छु। तपाईँले बोल्नुहोस्, त्यो वचन तपाईँले पुरा गर्नुहोस्, तपाईँ आफ्नो वचनमा विश्वासयोग्य ठहरिनुहोस्। अनि त्यस पछाडि नानीले के गर्छ? मान्छ। पहिलोचोटि खाने बित्तिकै गर्छ, फेरि खुवाउनुहोस्, त्यस पछाडि मान्छ। तर परमेश्वरको कुराहरू नि मिठो हुँदैन, तितो हुनसक्छ नानीहरूलाई, तर तपाईँले चखाउँदै जानुहोस् त। मेरो नानीहरू यति अहिले युज टु छ, यो मैले घमण्डले भनेको होइन, तर प्रभुमा गौरवसँगले म तपाईँलाई भन्छु। मेरो ज्यास्पर अहिले 18 महिनाको भर्खर पुग्यो, तर उसलाई दुध दिनुपर्छ, उसले डाइरेक्ट हम्मै खाँदैन, एकछिन हेर्छ, प्रार्थना गर्छ। उसले प्रार्थना गर्छ, प्रार्थनै गर्छ। कसरी प्रार्थना गर्छ थाहा छ? यीशु म तपाईँलाई धन्यवाद दिन्छु, आशिष दिनुहोस्, यीशुको नाममा आमेन गरेर खान्छ उसले। सिरियसली उसले खान्छ, किनभने उसलाई मैले सिकाएको छु। पहिले मानेन, के गर्दा मानेन। नानीहरूलाई सानोमा तपाईँले केही कुरा ट्रेन गर्नुहोस् त उनीहरू मान्दैन, तर नमाने तापनि तपाईँले जुक्ति लाउनुपर्छ, आइडिया लाउनुपर्छ। तर जब परमेश्वरको कुराहरूमा उसलाई एकचोटि तपाईँले ट्रेनिङ दिनुहोस् न, त्यस पछाडि त्यो बाटो ऊ कहिले पनि तर्केर जाँदैन।
त्यही भएर सन्डे स्कुलमा म टिचरहरूलाई भन्छु, तिमीहरूले सन्डे स्कुलमा पढाउँदाखेरि गेम्सहरू, फनी कुराहरू, फन कुराहरू मात्रै फोकस नदिनु, परमेश्वरको वचन बोल्नु नै पर्छ। मेमोरी भर्स दिनुपर्छ उनीहरूलाई। भनेर आयो भने तिमीलाई प्राइज दिन्छु, गिफ्ट दिन्छु भन्नु त नानीहरू फुरुक्कै भएर त्यो कुरा सिकिहाल्छ। नानीलाई फुर्काउनुहोस्, यो कुरा गर, यति जान त, यति जान, म तिमीलाई यो दिन्छु। अनि उसले हृदयमा राखेपछि नि उसले कहिले पनि बिर्सिँदैन। भजन सङ्ग्रह 34को तपाईँले 8मा तपाईँले पाउनुहुन्छ, "Oh, taste and see how God good is." परमेश्वरलाई चाखेर हेर, परमेश्वरलाई पारख गरेर हेर, उहाँ कति भलो हुनुहुन्छ। नानीहरूलाई हामीले सिकाउनुपर्छ, परमेश्वरको कुराहरूको टेस्ट गराउनुपर्छ। जब ती कुराको तपाईँले टेस्ट गराउनुहुन्छ नि, वा, परमेश्वर कति भला हुन्छ, कति असल हुनुहुन्छ। जब तपाईँले दबाई दिँदाखेरि स्वाट्टै दबाई नदिनुहोस्, किनभने उनीहरूलाई थाहा हुन्छ म दबाईबाट मात्र। प्रार्थना गर्नु, अभिषेक गर्नुहोस्, शुद्ध गर्नु। अनि उनीहरूलाई थाहा हुन्छ दबाईले मात्र होइन रहेछ, परमेश्वरको हातले म निको भएको रहेछु। साधारण कुरोहरू छ नानीहरूलाई हामीले ट्रेन अप गर्ने कुराहरू। जब राम्रो प्राकृतिक कुराहरूमा लानुहुन्छ, उनीहरूले "वा, what a beautiful" भन्छ। नानीले छिट्टो छ, उच्छृङ्खल हुन्छ। तर त्यो बेलामा तपाईँले भन्नुहोस्, हेर, this is so beautiful, right? So the beauty create a beauty things. सुन्दरले सुन्दर कुरा मात्र सृजना गर्छ। Ugly create ugly things. So our God is so beautiful. परमेश्वर सो सुन्दर हुनुहुन्छ। यी कुराहरू तपाईँले नानीलाई ट्रेन अप गर्नुहोस् त। एमेन। हामीले नानीहरूलाई यसरी नै ट्रेन अप गर्नुपर्छ। परमेश्वरको कामहरूमा नानीलाई यसरी ट्रेन अप गर्नुपर्छ। अनि एउटा कुरा याद गर्नुहोस्, नानीहरूले बुझ्दैन भन्ने तपाईँले कहिले यो कुरा नसोच्नुहोस्। कारण किन? जब एकजना ठिटोलाई, ठिटोको बुवालाई प्रश्न प्रभु यीशुले गर्नुहुन्छ, किनभने उसलाई दुष्ट आत्मा लागेको, प्रश्न गर्नुहुन्छ, यसलाई यो कहिलेदेखि यस्तो भएको भनेर प्रश्न गर्नुहुन्छ। त्यो ठिटोको बुबाले भन्छ, बाल्यकालदेखि नै। कहिलेदेखि? बाल्यकालदेखि नै। अब तपाईँ मलाई भन्नुहुन्छ, परमेश्वरको कुराहरू नानीहरूले बुझ्दैन, त्यो भएर म सिकाउन चाहन्न, परमेश्वरको कुराहरू म नानीहरूलाई बताउन चाहन्न, कारण नानीहरूले सुन्दैन तपाईँ भन्नुहुन्छ। शैतानले त नानीहरूलाई सानोबाट छोडेको भए हुन्थ्यो नि, यसको उमेर भएको छैन, यो परिपक्व भएको छैन, यस्तो कुरा मैले उसलाई एक्सपोज गर्नु हुँदैन, यस्तो कुरा म यसलाई सिकाउनु हुँदैन, योमा म जानु हुँदैन भनेर शैतानले कहिले छोड्छ? छोड्दैन। यसले बुझ्दैन, यसले जान्दैन, शैतानले भन्छ, भन्दैन। सानो हेर्नुहोस् त, नानीहरूलाई कस्तो कुरा शैतानले एक्सपोज गरेको हुन्छ। त्यो भएर प्यारेन्ट्सहरू, तपाईँले याद गर्नुहोस्, कहिले पनि नानीहरूलाई आइप्याड दिँदा, आइफोन दिँदा, कम्प्युटर दिँदाखेरि उनीहरूको कहिले पनि बेडमा नदिनुहोस् तपाईँले। कारण किन? किनभने तपाईँ हामी नि ह्यान्डल गर्न सक्छौँ, इन्टरनेटलाई हामी ह्यान्डल गर्न सक्छौँ, किनभने इन्टरनेट पनि एउटा knowledge of good and evil हो। एभ्रिथिङ गुड कुरा तपाईँले त्यही पाउनुहुन्छ, नराम्रो कुरा तपाईँले त्यहाँ पाउनुहुन्छ। त्यसलाई हामीले इस्तेमाल गर्नु, ह्यान्डल गर्नुको लागि हामी सक्षम छौँ, हामी गर्नु सक्छौँ। नराम्रो कुरा हामीतिर जाँदैनौँ। तर नानीहरूमा एकदम क्युरियोसिटी बढ्छ। त्यो क्युरियोसिटीले के गर्छ थाहा छ? उनीहरूलाई यो गर्दा कस्तो होला भने एक्सपिरियन्स गर्न चाहन्छ। अनि नराम्रो कुरा जब नानीहरूले एक्सपिरियन्स गर्छ नि प्रिय, गाह्रो हुन्छ। त्यो भएर यदि नराम्रो कुराले त नानीहरूलाई सिकाउनु छोड्दैन भने झन् हाम्रो परमेश्वरले नानीहरूलाई छाड्नुहुन्न। त्यो भएर प्रभु यीशुले भन्नुभयो, नानीहरूलाई म कहाँ आउन देऊ, किनभने परमेश्वरको राज्य यिनीहरूकै हो। उहाँले भन्नुभयो कि नानीहरूलाई के कहाँ आउन देऊ? म कहाँ आउन देऊ। प्रभु यीशु भएकोमा नानीहरूले तपाईँले लानुहोस्। कतिजना प्यारेन्ट्सहरूले अहिलेसम्म सन्डे स्कुल लानु भएको छैन अरे भनेर कम्प्लेन पनि मलाई आएको छ। नानीलाई तपाईँले लानुहोस्, एक दिन लानुहोस्, मान्दैन नानीहरू, जानु मान्दैन, तर तपाईँले फकाउनुहोस्, यसरी उनीहरूसँग रहनुहोस्, फेरि फकाउनुहोस्, उनीहरूसँग रहनुहोस्। त्यस पछाडि नानीहरू यहाँ बस्नै मान्दैन, अघि लाइन बस्छ। बुझ्दै हुनुहुन्छ प्यारेन्ट्सहरू? नानीलाई हामीले सिकाउनुपर्छ, सानोबाट सिकाउनुपर्छ। एमेन, हालेलुया। त्यो परमेश्वरको वचन बुझ्नको लागि, सुन्नको लागि कोही पनि ठुलो सानो छैन। शैतानले त ठुलो या सानो भन्दैन भने परमेश्वरले पनि ठुलो या सानो भन्नुहुन्न, सबैलाई उहाँले चलाउनुहुन्छ। तपाईँलाई थाहा छ, जब प्रभु येशूले 5000 भन्दा बढी पुरुषहरू लगभग त्यहाँनिर स्त्री र पुरुष सबै बालकहरू गन्ती गऱ्यो भने बाइबल स्कोलरले के भन्छ भने, विज्ञानले, बाइबल विद्वानले के भन्छ भने 15,000 जनाभन्दा धेरैलाई उहाँले खुवाउनु भयो। त्यो खुवाएको रोटी र माछा नि कोबाट उहाँले लिनुभयो तपाईँलाई थाहा छ? कोबाट थाहा छ? कोबाट? कोबाट? कोबाट लिनुभयो? बुढो मान्छेबाट कि बुढी मान्छेबाट लिनुभयो? कोबाट लिनुभयो? सानो बालकबाट लिनुभयो, सानो केटाबाट लिनुभयो। हेर्नुहोस् त, संसारको निम्ति नि, परमेश्वरको राज्यको निम्ति नि, परमेश्वरले चलाउनको निम्ति नि परमेश्वरले यी बालकहरूलाई प्रयोग गर्नुहुन्छ। त्यही भएर नराम्रो सोसल मिडियामा कतिवटा तपाईँले हेर्नुहोस् है। मैले एकचोटि पासाङलाई मैले अझै भनेको याद छ, मन्तालाई, त्यो बेला मेरो नानी थिएन, मैले बिहा मात्रै गरेको थिएँ होला सायद त्यो बेला। त्यो बेला मैले उनीहरूलाई के भने भने, त्यो बेला मेरो नानी थिएन। तपाईँ भन्नुहुन्छ होला, पास्टर भयो तपाईँको नानी थिएन, कसरी तपाईँलाई यो कुरा थाहा भयो? बिहाको बारेमा सबैभन्दा धेरै पाउलले लेखेको छ, जसले चाहिँ बिहा नै गरेको छैन। एक्सपिरियन्सभन्दा प्रकाश ठुलो हो, तर एक्सपिरियन्स सँगसँगै प्रकाश भयो भने झन् अरूलाई मजा पनि आउँछ। अहिले त मेरो नानी छ, त्यहाँबाट मलाई एउटा जग दिएको छ, अधिकार दिएको छ बोल्नको लागि। एकचोटि मैले मन्ता र पासाङलाई भने, जोनी जोनीको कुरा आयो, जोनी जोनी, तपाईँ भन्नुहोस्, जोनी जोनी, हे भन्नु, तपाईँलाई आउँछ आउँदैन? Yes papa, eating sugar no pap map, telling lie no papa, open your mouth हा हा हा। अनि मैले उनीहरूलाई भने, यो जोनी जोनी गाना नानीलाई नसिकाउनु, कारण किन ढाँट्नु चाहिँ मिठो कुरा रहेछ, राम्रो कुरा रहेछ, भरे नानी टेलिङ लाई भनेको चाहिँ टेलिङ लाई, ढाँट्नु, चिट गर्नु चाहिँ राम्रो कुरा रहेछ। अनि भरे अन्तिममा केही वर्ष पछाडि मैले फेरि यही राइम्स मैले सुने, यो लिरिक्स सुने, अनि सुन्दाखेरि are you sure भन्ने वर्ड लगाएछ। प्रभुले धेरै धन्यवाद। कसलाई परमेश्वरले बुद्धि दिनुभयो, त्यो वर्डलाई के गर्यो, निकालेर के साँच्चै नै हो भन्ने शब्द बनाइदियो। सो स्विट सुनिन्छ अहिले चाहिँ, तर अझैसम्म ओल्ड भर्सन अहिलेसम्म इन्टरनेटमा छ। कतिवटा कुरा हामीले याद गर्नुपर्छ। एकजना परमेश्वरको जनले एक्सपोज गर्नुभएको थियो त्यो सोसल मिडियामा, तपाईँले हेर्नुहोस्, कतिजना प्यारेन्ट्सलाई थाहा छ कि थाहा छैन, एलजिबिटिक्यूको बारेमा सानो नानीहरूलाई इन्ट्रोड्युस गरेको मैले देख्दै थिएँ त्यो भिडियोमा। जस्तो गेले नानीलाई जसरी हुर्कायो, तिम्रो छनौट के हो, तिम्रो इच्छा हो, तिम्रो छनौट के हो होइन, यो वान्ट्स, यो will, त्यो तिम्रो समथिङ के के सिकाइरहेको थियो। त्यो कसले भन्दा गे प्यारेन्ट्सहरू सिकाइरहेको थियो। अहिले मण्डलीमा पनि यी कुराहरू घुसेको हामीलाई थाहा नै छैन। तपाईँ सोच्नुहुन्छ ल मेरो नानीले राम्रो कुरा सिक्दैछ, तर प्यारेन्ट्सहरू तपाईँले पनि ख्याल गर्नुपर्छ, कति कुरा नोटिस गर्नुपर्छ के हेर्दैछ भनेर। कोही बेला मेरो जीवनले यस्तो मलाई छकाउँछ, अन्तिममा अब you're very smart भन्छ मलाई, ऊ म मात्रै स्मार्ट बनाउनु खोज्छ। म सुन्छु समथिङ, मैले के दिइरहेको हुन्छ उसलाई यो हेर्नु भनेर, बाइबल स्टोरी हेर्नु भनेर, अन्तिममा त म के सुनिरहेको हुन्छु, राम्रै कुरा हो, त्यो पनि राम्रै कुरा हो, उसले हेरिरहेको हुन्छ। अनि जिफान तिमीले के हेऱ्यौ भन्नुपर्छ, यति छिटो हात चलाउँछ, अन्तिममा ठ्याक्कै अगाडि हेरेको मैले दिएको के हो त्यो फुतै निकाल्छ उसले। अनि उसले भन्छ आबा I'm good right भन्छ, उसले भन्छ म ठिक छु, अँ छोरा म भन्छु। अनि उसलाई म हाँसेर भन्छु अरू कुरा हेर्नु हुँदैन, अलिअलि हेर, तर तिमीले यदि यो कुरा हेऱ्यो भने आबा will be very proud, Abba will be very happy. म समटाइम उसले मलाई सोध्छ आबा why are you so happy भनेर सोध्छ। म उसलाई खालि के वचन अनुसार उसलाई म कुराहरू भनिरहेको हुन्छु, अरू कुरा होइन, तिमीले मलाई यसो दे उसो दे होइन, तिमीले परमेश्वरलाई प्रेम गर्छौ, तिमीले प्रभुलाई प्रेम गर्छौ, जिजसलाई तिमीले लभ गर्छौ, तिमीले फर्स्ट गडलाई राख्छौ, मलाई खुसी लाग्छ। यी कुरा म नानीलाई सिकाइरहेको हुन्छु, किनभने हाम्रो फ्यामिलीमा सबैभन्दा परमेश्वर अघि हुनुहुन्छ। God is first in our family, not anybody. परमेश्वरलाई हामी अगाडि राख्न चाहन्छौँ। त्यही भएर नानीहरूलाई हामीले कोही बेला इन्सपेक्ट गरिराख्नुपर्छ, हेरिराख्नुपर्छ कहाँ के कसो हेर्दैछ, बुझ्दै हुनुहुन्छ? किनभने नानीहरूको मेन्टल हेल्थलाई हामीले धेरै विचार गर्नुपर्छ। तपाईँको नानीले कस्तो व्यवहार गर्दैछ, तपाईँको नानीले कस्तो व्यवहार देखाउँदैछ, त्यो कुरा त तपाईँले निहालेर हेर्नुपर्छ। तपाईँ भन्नुहुन्छ ल, ओहो मेरो नानी रुन्छ, मेरो नानी मान्दैन। तपाईँलाई थाहा छ हितोपदेश पुस्तकले केसम्म भन्छ, छाडा छोडेको छोराछोरीले आफ्नो आमालाई रुवाउँछ।
अब म तपाईँलाई प्रश्न गर्छु, सायद होला तपाईँले भन्दाखेरि उसले मन पराउने र नपराउने कुराको विरुद्धमा तपाईँ बोल्नुभयो र नानीहरू रिसायो र खुसी भएन, नानीहरू तपाईँबाट अलि टाढा गयो। तपाईँलाई लाग्छ होला अब म उनीहरूलाई इमोसनली हर्ट म उनीहरूलाई गर्दिनँ, उनीहरूको जे कुरा म पुरा गरिदिन्छु, तपाईँ भन्नुहुन्छ होला। नानीहरू रुको ठुलो कि तपाईँ रुको ठुलो? यदि नानीहरू रुँदैछ भने नि त्यो रुवाई नि खासै केही पनि रुवाई होइन, तर यदि प्यारेन्ट्सको कारणले नानीहरू रुन्छ भने त्यो असलको लागि हो, राम्रो कुराको लागि हो। तर यदि नानीहरूको कारणले प्यारेन्ट्स रुयो भने नि विचार गर्नु, तपाईँको भविष्यमा नरुनुहोस्। तपाईँले उनीहरूलाई अहिले रुवाउनु सक्नुहुन्छ, त्यो पनि छैन, तर भविष्यमा तपाईँ नरुनुहोस्। मेरो नानी रुन्छ, म दिन्छु, तर एक दिन नानी हाँस्नेछ, तपाईँलाई रुवाउनेछ। त्यो हाँसो कस्तो? जुन हाँसोले तपाईँलाई रुवाउँछ। प्रिय, आज हाम्रो विश्वासीहरूमा, स्पेसली वेस्टर्न वर्ल्डमा जहाँ इन्टरनेट चाहिँ व्यापक छ, आज नानीहरू धेरै बिग्रेको पाइरहेको छौँ हामीले। कारण किन? उनीहरूले मिसयुज गरेको कारणले गर्दाखेरि। प्रिय, म तपाईँलाई भन्न चाहन्छु आज परमेश्वरको वचनदेखि, जसरी प्रभु येशूले 15,000लाई उहाँले खुवाउनु भयो नि एउटा बालकको हातबाट, त्यस्तै तपाईँको परिवारबाट नि, परिवारलाई नि त्यही तपाईँको बालकको हातले खुवाउँछ कि बिग्दिन्छ, कि खुवाउँछ कि बिग्दिन्छ। यदि तपाईँ भोलिको दिन अमृत या केही कुरा राम्रो कुरा दिएको चाहनुहुन्छ भने आजैदेखि नानीलाई तपाईँले संरक्षण गर्नुहोस्। मोसाले के भन्यो? म लान्छु। उसले भनेन यिनीहरू चाहिँ हामीसँग आउँछ भनेन। त्यही भएर नानीहरू कहिले पनि राम्रो कुरामा जानु मान्दैन, चर्च जानु मान्दैन, तर तपाईँले के गर्नुपर्छ? लान्छु। कोसँग? मसँग लान्छु। त्यही भएर तपाईँले आफैले लानुपर्छ। उनीहरू आउन मान्दैन, तर कोही बेला तपाईँले इन्फोर्स गर्नुपर्छ। तपाईँले आफ्नो अधिकार अभिभावक भएको कारणले गर्दा तपाईँसँग त्यो सामर्थ्य, त्यो शक्ति र त्यो अभिषेक तपाईँलाई दिनुभएको छ। प्यारेन्ट्सहरू, तपाईँलाई म भन्छु, यो वचन लेखेर राख्नुहोस्, हृदयको पाटीमा राख्नुहोस्। तपाईँलाई नि, तपाईँको छोराछोरी छ नि, तपाईँ कहिले पनि हिचकिच नगर्नुहोस्। मैले भनेको भाव मान्दैन कि भनेर शङ्का उपशङ्का नगर्नुहोस्। यदि सायद तपाईँले भनेको नमान्नु भए नि परमेश्वरले तपाईँको गर्भमा त्यो छोराछोरी दिनुहुन्थेन, अर्कैकोमा दिनुहुन्थ्यो। तपाईँ भन्नुहुन्छ त्यो के-पपले भनेको भए, त्यो कोरियनको हिरोले मेरो छोरीलाई भन्यो भने त सायद मान्थ्यो होला, त्यो राजेश हमालले मेरो छोरालाई सम्झाएको भए मान्थ्यो होला, सलमान खानले मेरो छोरालाई आएर भनेको भए त सायद सुन्थ्यो होला। सुन्नुहोस् प्रिय, म तपाईँलाई भन्छु, तपाईँको गर्भमा यदि परमेश्वरले दिनुभएको छ भने त्यो अधिकार साथ तपाईँलाई दिनुभएको हुन्छ। विश्वास गर्नुहोस् र विश्वास साथ तपाईँले करेक्सन गर्नुहोस्। जब तपाईँले करेक्सन गर्नुहुन्छ नि, तपाईँले बोलेको वचनमा अभिषेक हुन्छ, तपाईँले बोलेको वचनमा शक्ति हुन्छ, तपाईँले बोलेको वचनले निश्चय नै काम गर्छ। त्यसै कारणले अरूलाई नदिनुहोस्, तपाईँ आफैले भन्नुहोस्। बुझ्दै हुनुहुन्छ? आफैले भन्नुहोस्। आज प्यारेन्ट्सहरू डराइरहेको छ, ला मेरो नानीले के भन्ला, मेरो नानीले मलाई घृणा गर्ला। अह, तपाईँलाई घृणा गर्दैन। डिप इनसाइड नानीहरूको के हुन्छ भने मलाई प्यारेन्ट्सहरूले लिड गर्नुपर्छ, मेरो प्यारेन्ट्सहरूले मलाई अर्थी उपदेश दिनुपर्छ, मेरो प्यारेन्ट्स मेरो निम्ति प्रोटेक्टिभ हुनुपर्छ, मेरो प्यारेन्ट्सहरूले मलाई प्रोटेक्सन दिनुपर्छ, मेरो प्यारेन्ट्सहरूले मलाई सम्हाल्नुपर्छ भन्ने उनीहरूको हृदयमा हुन्छ। तर भन्नु सक्दैन। कारण किन? परमेश्वरको आत्मा उनीहरूसँग बास गरेको हुन्छ। त्यस कारणले गर्दा प्यारेन्ट्सहरू अरूलाई भन्नु नदिनुहोस्, अरूलाई करेक्सन गर्नु नदिनुहोस्। आफ्नो छोराछोरीलाई लाज हुन्छ, आफूले भन्नुहोस्। त्यो शक्ति सामर्थ परमेश्वरले तपाईँलाई दिनुभएको छ। आमेन, हालेलुया। तपाईँले बोल्नुहोस्। जब तपाईँले बोल्नुहुन्छ नि, निश्चय नै सही गर्छ। आज हामी नबोलेको कारणले गर्दाखेरि धेरै कुरा स्ट्रङ होल्ड बनेको छ, कठोर बनेको छ, समय टाढो भइसकेको छ। तर म आज तपाईँलाई च्यालेन्ज दिन चाहन्छु, परमेश्वरले तपाईँलाई दिनुभएको त्यो अधिकार, त्यो शक्ति, त्यो अभिषेक तपाईँले प्रयोग गर्नुहोस्। निश्चय नै तपाईँको छोराछोरी त्यो बाटोमा हिँड्छ।
अनि ऊ कहिले पनि त्यो बाटोबाट ऊ तर्केर जाँदैन। सन्डे स्कुलमा एकदम समय दिनुहोस्, त्यति मात्र होइन, परिवारमा तपाईँले समय दिनुहोस्। बाइबलले भन्छ, यदि परमेश्वरले घर बनाउनु भएन भने बनाउनेको काम व्यर्थ। If God doesn't build house, यदि परमेश्वरले घर बनाउनु भएन भने बिल्डरको काम छैन। यदि परमेश्वरले सहरको रक्षा गर्नु भएन भने रखलीको काम छैन। त्यो भन्नु खोजेको के हो? भजन सङ्ग्रह 127 तपाईँले पाउनुहुन्छ 1मा, यदि परमेश्वरले घर बनाउनु भएन भने बनाउनु काम व्यर्थ हुन्छ। त्यो भएर आज तपाईँको घर कसले बनाउँदैछ? आज तपाईँको घर कसले बनाउँदैछ? आफूले बनाउँदै हुनुहुन्छ कि परमेश्वरले बनाउनु दिँदै हुनुहुन्छ? कति प्राय घरमा सबै बोझ हुन्छ, त्यो पनि बाठी, ऊ पनि बाठो, ऊ पनि बाठे, ऊ पनि बाठे, लाटे कोही हुँदैन, सबैको अधिकार घरमा चल्छ। त्यो परिवार यति मेस्टअप हुन्छ कि यति मेस्टअप हुन्छ, कसै कसैको अधीनमा हुँदैन। तर परिवार जहिले पनि एउटाले चलाउँछ। तपाईँलाई थाहा छ, जब नि परमेश्वरले मिश्र देशबाट निकाल्नुभयो, नियुक्त उहाँले मोसालाई एक्लै गर्नुभयो। त्यस पछाडि फेरि मोसाको मृत्यु पछाडि योशूलाई उहाँले नियुक्त गर्नुभयो। त्यस पछाडि थाहा छ न्यायकर्ताले चलाएको छ। अनि न्यायकर्ताले चलाउँदाखेरि थाहा छ, मै राजी, मै राजा, मै रानी, अनि ताना तानी भएको छ। अन्त्यमा न्यायकर्ताको पुस्तक तपाईँले पढ्नुहोस्, त्यहाँनिर जुन कुरा परमेश्वरको दृष्टिमा घृणित थियो तिनीहरूले गरे भन्छ। यति खतम भयो त्यही बेला नै बाल देउतादेखि लिएर असेसरको त्यो मूर्तिहरू हरेक कुराहरू उनीहरूले संसार मण्डलीमा भित्रको तपाईँले पाउनुहुन्छ। पुजारी जहिले पनि एउटा हुन्छ। विचार गर्नुहोस्, परिवारमा जहिले पनि एकजनाले लिड गर्नुपर्छ। यदि टेरिटोरी छ भने सिंह एउटा हुन्छ राज्य गर्नको लागि। तपाईँको परिवारमा पनि को हुनुहुन्छ एउटा थाहा हुन्छ, यो व्यक्ति हो परिवारको लिड गर्ने, अनि उसको अधीनमा बसेर परमेश्वरले त्यसरी नै काम गर्नुहुन्छ। त्यही भएर परमेश्वरलाई काम गर्नु दिनुहोस् तपाईँको परिवारमा, आफैले होइन। परमेश्वरलाई घर बनाउनु दिनुहोस्। तपाईँले प्रयत्न नगर्नुहोस्, कोसिस नगर्नुहोस्। यदि परमेश्वरले बनाउनु भएन भने तपाईँले जति बनाउनुहुन्छ नि सबै व्यर्थ हुन्छ। अनि कोही बेला हामी परमेश्वरलाई हामी भुलेर सांसारिक जस्तो हामी गर्छौँ, गेट टुगेदर धेरै गर्नुपर्छ, अनि घर राम्रो हुन्छ, ए समथिङ के गर्नुपर्छ, अनि अफकोर्स त्यो कुरा राम्रो कुरा छँदैछ। मैले तपाईँलाई भने परमेश्वरले ती राम्रो कुराहरू पनि जब हामीले उहाँको तरिकामा हामी गर्छौँ नि, हामी गर्दै जान्छौँ। बुझ्दै हुनुहुन्छ? ती कुरा गर्दै हामी जान्छौँ। तर यदि परमेश्वरलाई हामीले पहिलो स्थान दिएनौँ भने सुन्नुहोस्, त्यो घर डामाडोल हुन्छ। त्यसै कारणले गर्दाखेरि परिवारमा जहिले पनि परमेश्वरलाई हामीले दिनुपर्छ, घर निर्माण गर्नको लागि परमेश्वरलाई दिनुपर्छ। अनि बाइबलले के भन्छ भने तिमीहरूको पत्नीहरूलाई म एउटा दाखको रुख जस्तो बनाउनेछु, अनि तिमीहरूको छोराछोरी चाहिँ तिमीहरूको टेबलको वरिपरि हुनेछ। हेर्नुहोस् है, यो वचन म पछि कन्टिन्यू गर्छु, तर मलाई परमेश्वरको आत्माले मलाई के भन्दै हुनुहुन्छ म तपाईँलाई भन्छु। हाम्रो ईश्वरीय परिवार कस्तो हुनुपर्छ? सबैको घरमा टेबल छ कि छैन? छ खाना खाने टेबल कि बेडमा लगाएर खानुहुन्छ? हामी सबैको घरमा टेबल छ। घरको सङ्ख्या अनुसार टेबल त्यत्रै बनाउनुहोस्। 5जना छ भने 2जना अट्ने नबनाउनुहोस्, चेयर टेबलहरू नराख्नुहोस्। परिवारको सङ्ख्या अनुसार या ठुलो तपाईँले बनाउनुहोस्। बाइबलले के भन्छ भने तिमीहरूको टेबलको वरिपरि उनीहरूले खानेछन् भनेको के हो? हामीले हेऱ्यौँ भने यदि त्यो परिवार स्वस्थ हो जुन परिवारमा सँगै बसेर खान्छन्, फेरि म भन्छु त्यो परिवार स्वस्थ हो यदि त्यो परिवारको सबै सदस्यहरू एकै ठाउँ बसेर खान्छन्। हो, कोही बेला कामको कारणले गर्दा यता र उता हुनसक्छ, तर प्रायः जस्तो यदि सँगै बसेर स्वास्थ्य परिवार हो अनि ईश्वरीय परिवार हो। एकजनाले खान्छ, अर्कोले खान्छ, एकजनाले खान्छ, अर्कोले खान्छ, सबैले खाना पस्किने, छ्याप्पै खाना पस्किने, वरिपरि बस्ने, टेबलको वरिपरि प्रार्थना एकजनाले गर्ने, अनि स्वाट्टै खानुहोस् त कति धेरै। त्यस पछाडि दुःख सुखको कुराहरू आउँछ, के गर्नुपर्ने, कसो गर्नुपर्ने, कहाँ के भयो, कहाँ के भयो। कोही बेला खाँदा खाँदा मरेको कुरा पनि आउँछ, तर त्यो मरेको कुरालाई असर गर्दैन, खाइरहेको हुन्छ। कोही बेला कहाँको कुरा गरिरहेको हुन्छ, त्यो खाँदाखेरि नसम्झिने कुरा, तर त्यो कुराले असर गर्दैन। कारण किन? वरिपरि टेबलमा बसेको कारणले गर्दा। त्यसले हामीलाई एउटा प्रेमको बन्धन, एउटा परिवारको एकतामा त्यसले हामीलाई डोर्याइरहेको हुन्छ। एमेन, हालेलुया। त्यही भएर फ्यामिली, मण्डली, तपाईँको परिवारमा खाँदाखेरि सँगै बसेर खानुहोस्, किनभने तिमीहरूको वरिपरि टेबलमा बसेर खानेछन्। त्यो भन्ने खोजेको के हो? स्पिरिचुअल तरिकामा उनीहरू हामीदेखि टाढो जाने छैन, बाघी भएर जाने छैन, तर उनीहरू हाम्रो नजिक हुनेछ। एमेन, हालेलुया। परमेश्वरको नजिक हुनेछ। यो वचन राखौँ। नेक्स्ट हप्ता म यसको लागि कन्टिन्यू गर्न चाहन्छु।